कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट संयुक्त परीक्षा समिति विशेष परीक्षा 2082 कास्कीद्वारा सोधिएका छोटो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ छोटो उत्तर आउने प्रश्न र तिनको समाधान। समूह ख, तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। हरेक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 12, हाम्रो पहिचान हाम्रो सम्मानसँग सम्बन्धित छ, यी तथ्यलाई पुष्टि गर्नुहोस्। उत्तर, हाम्रो पहिचान जस्तै जाति, भाषा, संस्कार, पोसाक, धर्म, रीतिरिवाज नै हाम्रो सम्मानको आधार हो। जब समाजले हाम्रो पहिचानको कदर गर्छ, हामी सम्मानित अनुभव गर्छौँ। यसको पुष्टिका लागि निम्न तथ्यहरू प्रस्तुत गरिन्छ। 1. सांस्कृतिक पहिचान र आत्मसम्मान। आफ्नो मौलिक भाषा र वेशभूषा त्याग्दा मानिस अपमानित महसुस गर्छ। उदाहरण, नेपालीले दौरा सुरुवाललाई राष्ट्रिय पोसाकको रूपमा सम्मान गर्नु। 2. नाम र थर। नाममा थर गलत उच्चारण वा हेप्ने तवरले लिँदा सम्मानमा आँच आउँछ, किनकि यो व्यक्तिगत पहिचान हो। 3. धार्मिक र सामुदायिक पहिचान। कसैको धार्मिक झण्डा, प्रतीक वा पूजास्थलको अनादर गर्दा त्यो समुदायले आफ्नो सम्मानमा हस्तक्षेप ठान्छ। 4. राष्ट्रिय पहिचान। नागरिकता, राष्ट्रको झण्डा नै हाम्रो राष्ट्रिय सम्मानको प्रतीक हो। यसरी पहिचान जोगिनु, सम्मानित हुनु एक अर्कासँग अभिन्न रूपले जोडिएको छ। प्रश्न नम्बर 13, काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाले नेपालको विकासमा पार्ने कुनै चारवटा प्रभावहरू उल्लेख गर्नुहोस्। उत्तर, नेपालको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग एक्सप्रेस वे ले नेपालको विकासमा पार्ने चार प्रमुख प्रभावहरू निम्न छन्। 1. यात्रा समय र लागतमा नाटकीय कमी। हाल सडक मार्ग हुँदै काठमाडौँदेखि निजगढ पुग्न 4-5 घण्टा लाग्ने समय घटेर करिब 1 घण्टामै पुगिनेछ। यसले इन्धन, समय र सवारी साधनको मर्मत खर्च उल्लेखनीय रूपमा घटाउँदै यात्रालाई सुरक्षित र सहज बनाउनेछ। 2. आर्थिक र व्यापारिक गतिविधिमा तीव्रता। काठमाडौँ उपत्यकालाई नेपाल भारत सीमा वीरगञ्ज, विराटनगर र पूर्व पश्चिम राजमार्गसँग जोड्ने छोटो मार्गको रूपमा रहने यो सडकले मालवाहक ट्रक र पर्यटक बसको आवागमन बढाउँदै अन्तर्राष्ट्रिय व्यापार र पर्यटन व्यवसायलाई प्रत्यक्ष प्रोत्साहन दिनेछ। 3. स्थानीय विकास र पूर्वाधार निर्माण। यो आयोजनाले 7वटा सुरुङ मार्ग, 89वटा पुल, वन्यजन्तुका लागि पास, अन्डरपास र नयाँ प्रविधि NATM को प्रयोग गर्दै निर्माण हुँदैछ। यसले स्थानीय तहमा रोजगारी सिर्जना गर्नुका साथै मकवानपुर र ललितपुरको दक्षिणी भेगमा भौतिक पूर्वाधारको विकासमा तीव्रता दिनेछ। 4. राष्ट्रिय गौरव र दीर्घकालीन समृद्धि। नेपाली सेनाको प्रत्यक्ष निरीक्षणमा रहेको यो 71 किलोमिटर लामो 4 लेनको एक्सप्रेसलाई राष्ट्रिय गौरवको आयोजना मानिन्छ। यसको पूर्ण सञ्चालनपछि नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीमा ठोस योगदान पुग्ने अपेक्षा गरिएको छ, जसले नेपाललाई क्षेत्रीय व्यापारको प्रमुख हब बनाउने दिशामा ठूलो फड्को मार्नेछ। परियोजनाको वर्तमान अवस्था र सन्दर्भ। हाल यो एक्सप्रेसवे करिब 44% भौतिक प्रगति भइसकेको छ र यसलाई 83-84 अप्रिल 2027 भित्र पूरा गर्ने लक्ष्य राखिएको छ। प्रश्न नम्बर 14, शहीदको योगदानको कदरको निम्ति शहीद दिवस मनाइन्छ। यो दिवसलाई प्रभावकारी रूपमा मनाउन कुनै चारवटा कार्यक्रमको सूची बनाउनुहोस्। उत्तर, शहीदको योगदानको कदरको निम्ति शहीद दिवस मनाइन्छ। यो दिवसलाई प्रभावकारी रूपमा मनाउन चार कार्यक्रमहरू यस प्रकार छन्। 1. शहीद स्तम्भ पार्कमा श्रद्धाञ्जली सभा। विद्यालय, प्रशासनिक कार्यालय र सुरक्षा निकायका प्रमुखले शहीद स्तम्भमा माल्यार्पण गर्ने, शहीद परिवारलाई सम्मान तथा प्रोत्साहन र राहत प्रदान गर्ने। 2. शहीदका जीवनीमा आधारित निबन्ध, वक्तृत्व र चित्रकला प्रतियोगिता। विद्यालय तथा क्याम्पस स्तरीय प्रतियोगिता राखी उत्कृष्ट प्रतियोगीलाई पुरस्कृत गर्ने, जसले युवा पुस्तामा बलिदानको भावना जगाउँछ। 3. जनचेतनामूलक र्याली तथा अन्तर्क्रिया कार्यक्रम। शहीदले प्राप्त गरेको लोकतन्त्र र स्वतन्त्रताको महत्त्व बारे नागरिक समाज, पत्रकार र विद्यार्थीबीच अन्तर्क्रिया, शान्तिपूर्ण र्याली र साइकल र्याली आयोजना गर्ने। 4. प्रदर्शनी र सांस्कृतिक कार्यक्रम। शहीदको ऐतिहासिक तस्बिर, पत्र पत्रिका, सामग्री प्रदर्शनी, लोक तथा आधुनिक गीतमा शहीदको सम्मानमा काव्य वाचन तथा नाटक मञ्चन गर्ने। प्रश्न नम्बर 15, असहाय एवं अपाङ्ग भएका व्यक्तिहरू र हाम्रो दायित्व शीर्षकमा छोटो मन्तव्य तयार पार्नुहोस्। उत्तर। शीर्षक असहाय एवं अपाङ्गता भएका व्यक्तिहरू र हाम्रो दायित्व। मन्तव्य। असहाय तथा अपाङ्गता भएका व्यक्तिहरू हाम्रो समाजका अभिन्न अङ्ग हुन्। उनीहरूलाई शारीरिक, मानसिक, सामाजिक र आर्थिक रूपमा समान अवसर र अधिकार प्रदान गर्नु हरेक नागरिकको नैतिक र कानुनी दायित्व हो। हाम्रो कर्तव्य निम्न छन्। 1. सम्मान र सहानुभूति। उनीहरूप्रति दया मात्र होइन, आत्मसम्मानका साथ व्यवहार गर्ने। 2. सहज पहुँचको व्यवस्था। भौतिक संरचना, ऱ्याम्प, सहज ढोका, सार्वजनिक सवारी सबैका लागि अनुकूल बनाउने। 3. शिक्षा र रोजगारीमा प्राथमिकता। समावेशी नीति, छात्रवृत्ति र आरक्षणको प्रभावकारी कार्यान्वयन। 4. सामाजिक जनचेतना जगाउने। अपाङ्गता सम्बन्धी भ्रम, ठट्टा र हेपाह प्रवृत्तिलाई समाजबाट हटाउन अन्तर्क्रिया अभियान चलाउने। सबैको लागि न्याय, सबैका लागि विकास भन्ने मानवीय मूल्यलाई मूर्त रूप दिनु नै हाम्रो दायित्व हो। अथवा प्रश्न, शारीरिक रूपमा अशक्त व्यक्तिको जीवनशैली सहज बनाउन राज्यद्वारा भएका प्रयासहरू विश्लेषण गर्नुहोस्। उत्तर, शारीरिक रूपमा अशक्त व्यक्तिको जीवनशैली सहज बनाउन राज्यद्वारा भएका प्रयासहरूको विश्लेषण। नेपालको संविधान र ऐनले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। संविधानको धारा 18(3) ले अपाङ्गताको आधारमा कुनै पनि प्रकारको भेदभाव गर्न नहुने व्यवस्था गरेको छ। यसै आधारमा राज्यले उनीहरूको जीवनशैली सहज बनाउन विधायकी, रचनात्मक र सामाजिक क्षेत्रमा विभिन्न प्रयास गरेको छ। ती प्रयासहरूको विश्लेषण निम्न बुँदामा यसरी गरिएको छ। 1. प्रमुख विधायी प्रयास, ऐन, नियम र कोष। सरकारले अशक्त व्यक्तिको अधिकारको रक्षा तथा सम्वर्धनको लागि ठोस कानुनी संरचना तयार गरेको छ। अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 पुरानो ऐन प्रतिस्थापन। यो ऐन सन् 2006 को संयुक्त राष्ट्रसङ्घको अपाङ्गता भएका व्यक्तिको अधिकार महासन्धि UNCRPD र संविधानको भावना अनुरूप बनेको प्रमुख कानुन हो। यसले सन् 1992 को पुरानो कानुनलाई विस्थापित गरी अपाङ्गताको परिभाषालाई व्यापक बनाएको छ। यस ऐनले शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा जस्ता आधारभूत सेवा पहुँचको हक सुनिश्चित गरेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 2017। यस ऐनले दिगो सामाजिक सुरक्षाको जग बसालेको छ। यसमा अपाङ्गता डिसेबिलिटी बेनिफिटलाई 8वटा सामाजिक सुरक्षा योजना मध्ये एकको रूपमा राखिएको छ, जसले अपाङ्गता भएका व्यक्तिहरूका लागि नियमित आर्थिक सहायताको बाटो खोलेको छ। 2. आर्थिक रोजगारी पहुँच, कोटा र कर छुट। राज्यले उनीहरूलाई आर्थिक रूपमा स्वावलम्बी बनाउन रोजगारीको क्षेत्रमा अनिवार्य कोटा प्रोत्साहनका व्यवस्था गरेको छ।
रोजगारी कोटा प्रणाली। निजी क्षेत्र 25 भन्दा बढी कर्मचारी भएका कम्पनीले 5% रोजगारी अपाङ्गता भएका व्यक्तिका लागि आरक्षित गर्नुपर्छ, अर्थात् प्रत्येक 25 जनामा कम्तीमा एकजना। सार्वजनिक क्षेत्र नेपाल सरकार र सरकारी स्वामित्व उद्योगहरूमा 5% रोजगारी अपाङ्गता भएका व्यक्तिहरूका लागि आरक्षित। आर्थिक प्रोत्साहन, कर छुट। अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी दिने रोजगारदातालाई आयकरमा छुटको व्यवस्था गरेको छ। भन्सार छुट। उनीहरूको कामको लागि आवश्यक पर्ने विशेष उपकरण, उदाहरण व्हीलचेयर, श्रवण यन्त्रमा भन्सार छुटको व्यवस्था छ। 3. नीति कार्यान्वयनको वर्तमान अवस्था, चुनौती, आलोचनात्मक विश्लेषण। कानुनी व्यवस्था बलियो भए पनि कार्यान्वयनको स्तर भने कमजोर छ। पहिचान र पहुँचको समस्या। कानुन कागजमा मात्र सीमित छ। विशेष गरी दुर्गम क्षेत्रमा अपाङ्गता भएका व्यक्ति गणनामा पर्न नसक्ने, पहिचान पत्र नपाउने र सेवा सुविधा पहुँचमा नहुने अवस्था छ। स्थानीय कानुनको अन्तर्विरोध। वर्तमान मन्त्री नवलकिशोर शाह सुदीले स्वयं अस्वीकार गरे अनुसार अपाङ्गता भएका व्यक्तिहरू स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार सीआरपीडीको धारा 19 विपरीत हुने स्थानीय कानुनहरू अझै सच्याइएका छैनन्। यसले उनीहरूको सामुदायिक जीवनमा बाधा पुर्याइरहेको छ।
योजनाको प्रभावकारिता। सरकारले प्रशिक्षण, भोकेसनल ट्रेनिङ र उद्यमशीलता विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आए पनि ती उद्योगको मागसँग जोडिन नसक्दा रोजगारीका अवसरहरू सीमित रहेको गुनासो छ।
निष्कर्ष। नेपाल सरकारले कानुनी रूपमा अपाङ्गता समावेशी संरचना तयार गरेको छ। संवैधानिक व्यवस्था, अन्तर्राष्ट्रिय महासन्धिको अनुपालन, रोजगारी कोटा र सामाजिक सुरक्षा योजनाले सकारात्मक पहल गरेको देखिन्छ। तथापि स्रोतको अभाव, पूर्वाधारको अपर्याप्तता, सामाजिक विकृति र कार्यान्वयनकारी निकायको कमजोरीले गर्दा यी प्रयासहरू हक कानुनबाट व्यावहारिक सुविधामा रूपान्तरण हुन नसकेको अवस्था छ। अझै पनि ऐनले व्यावहारिक कार्यान्वयनलाई तीव्रता दिनु नै राज्यको सबैभन्दा ठूलो चुनौती हो। प्रश्न नम्बर 16, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नका लागि भएका प्रयासहरूको समीक्षा गर्नुहोस्। उत्तर, नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न संस्थागत, कानुनी र नीतिगत प्रयासहरू भएका छन्। ती प्रयासहरूको समीक्षा निम्नानुसार छ। 1. संस्थागत प्रयास। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सीआईएए। नेपालमा भ्रष्टाचार नियन्त्रणको प्रमुख संवैधानिक निकाय सीआईएए हो। यसले अनुसन्धान, मुद्दा दायर, रोकथाममा काम गर्दछ। पछिल्लो समय सीआईएए ठूला भ्रष्टाचारका मुद्दाहरूमा सक्रियता देखाएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध पतञ्जलि योगपीठको जग्गा प्रकरणमा 93 जना विरुद्ध मुद्दा दायर। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल प्रकरणमा करिब 8 अर्ब रुपियाँको क्षति भएको आरोपमा 50 जना भन्दा बढी पूर्व मन्त्री, सचिव विरुद्ध मुद्दा। टेरानोक्स प्रकरण, दूरसञ्चार ट्राफिक मोनिटरिङ प्रणाली खरिदमा 3.21 अर्बको अनियमितता। नेपाल टेलिकम बिलिङ प्रणाली 33 करोड 49 लाखको भ्रष्टाचार। आर्थिक वर्ष 2081-82मा सीआईएले 137 मुद्दा दायर गरी 5.97 अर्ब रुपियाँको दिगो माग गरेको थियो। 2. कानुनी प्रयासहरू। भ्रष्टाचार निवारण ऐन 2059ले भ्रष्टाचार नियन्त्रणको मूल कानुन हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन अवैध सम्पत्ति शुद्धिकरण रोक्न, सूचनाको हक ऐन पारदर्शिता बढाउन, सार्वजनिक खरिद ऐन खरिद प्रक्रियालाई पारदर्शी बनाउन, सीआईए ऐन संवैधानिक विधेयक नीतिगत निर्णयलाई अनुसन्धानको दायरामा ल्याउने प्रयास, तर संसद विघटनपछि अलपत्र। 3. नीतिगत प्रयासहरू। पाँचौं रणनीतिक योजना 2081-82, 2085-86। सीआईए को पञ्चवर्षीय रणनीतिले निवारक, उपचारात्मक र प्रवर्धनात्मक उपायहरू समावेश गरेको छ। नेपाल विरुद्धको संयुक्त राष्ट्रसङ्घीय भ्रष्टाचार विरुद्धको महासन्धि UNCAC को कार्यान्वयन, सम्पत्ति निवारण प्रणाली, सार्वजनिक पदाधिकारीको सम्पत्ति विवरण अनिवार्य राख्ने। 4. मुद्दा अनुसन्धान र कारबाहीमा वृद्धि। सीआईएले पछिल्ला वर्षहरूमा उल्लेख्य मात्रामा मुद्दा दर्ता गरेको छ। आब 2081-82 28,597 उजुरी, पछिल्लो वर्षबाट 8,429मा जम्मा 37,026 उजुरी परेका छन्। 22वटा स्टिङ अपरेसनमा 33 जना पक्राउ र 55,10,000 रुपियाँ बरामद। मुद्दाको फर्स्यौट दर 2076-77मा 67.4बाट 2080-81मा 76.6 पुगेको छ। चुनौती र सीमितताहरू समीक्षात्मक मूल्याङ्कन। यी प्रयासहरू बावजुद भ्रष्टाचार नियन्त्रणमा उल्लेख्य सफलता हासिल भएको छैन। राजनैतिक हस्तक्षेप। सीआईएमा राजनीतिक भरपर्दा नियुक्तिको निष्पक्षता प्रश्न उठेको छ। एक पूर्व प्रधानमन्त्रीले आफूले सीआईए आयुक्तको नियुक्ति पार्टीगत आधारमा भएको स्वीकार गरेको सन्दर्भ छ। 2. नीतिगत निर्णयको संरक्षण। हालको कानुनले मन्त्री परिषदको सामूहिक नीतिगत निर्णयलाई अनुसन्धानबाट बाहिर राखेको छ। सीआईए को अध्ययन अनुसन्धान सबैभन्दा धेरै भ्रष्टाचार 30.4 नीतिगत तहमा हुन्छ, तर यो कानुनी जालले कारवाही हुन सकेको छैन। गिरिबन्धु चिया बगान, ललिता निवास, गोकर्ण वन लगायत ठूलो घोटाला यही खाडलमा अलपत्र छन्। 3. न्यून सजाय दर। ठूला मुद्दा दायर भए पनि अदालतबाट दोषी ठहर हुने र सजाय पाउने दर निकै कम छ। केस दायर गर्नु र दोषी ठहर गराउनु फरक भन्ने समस्या छ। 4. अन्तर्राष्ट्रिय सूचकाङ्क। ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार धारणा सूचाङ्क सीपीआई 2025मा नेपालको स्कोर 34 अङ्क र 109को 9 स्थानमा छ, जुन अघिल्लो वर्षको तुलनामा सुधार भएको छैन। निष्कर्ष। नेपालले सीआईए मार्फत ठूला भ्रष्टाचार मुद्दा दायर गर्ने, कानुनी संरचना बलियो बनाउने र रणनैतिक योजना बनाउने जस्ता प्रयास गरेको छ। तर राजनैतिक हस्तक्षेप, नीतिगत निर्णयलाई अनुसन्धानबाट बचाउने कानुनी व्यवस्था र न्यून सजाय दरका कारण यी प्रयासले अपेक्षित परिणाम ल्याउन सकेको छैन। पछिल्लो समयमा। प्रश्न नम्बर 17, सङ्घीय कार्यपालिकाको गठन प्रक्रियाबारे संक्षिप्तमा व्याख्या गर्नुहोस्। उत्तर, नेपालको सङ्घीय कार्यपालिका मन्त्रीपरिषदको गठन प्रक्रिया नेपालको संविधान 2072को धारा 76मा व्यवस्था छ। यो एक बहुदलमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हो। प्रक्रिया मुख्यतया यस प्रकार छ। 1. प्रधानमन्त्रीको नियुक्ति। धारा 76को उपधारा 2 अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलले संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्छन्। प्रतिनिधि सभाको कुल सदस्य संख्याको बहुमत 138 जना प्राप्त गर्नुपर्छ। 2. बहुमत नपुगेमा वैकल्पिक प्रक्रिया। यदि कुनै दलको स्पष्ट बहुमत छैन भने राष्ट्रपतिले दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुदल जुटाउन सक्ने शासनलाई प्रधानमन्त्री नियुक्ति गर्छन्। त्यसो पनि नभए राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा धेरै सिट भएको दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्दछन्। यस्तो अवस्थामा नियुक्ति भएको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्छ। 3. मन्त्री परिषद गठन। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले कुल 25 जना प्रधानमन्त्री सहित मन्त्री रहने गरी मन्त्री परिषद गठन गर्दछ। मन्त्रीहरू सङ्घीय संसदका सदस्यहरूमध्येबाट समावेशी सिद्धान्त अनुसार नियुक्त गरिन्छन्। 4. सामूहिक र व्यक्तिगत जिम्मेवारी। मन्त्री परिषद प्रतिनिधि सभाप्रति सामूहिक रूपले उत्तरदायी हुन्छ। मन्त्रीहरू आफ्नो मन्त्रालयको कामको लागि प्रधानमन्त्री र प्रतिनिधि सभाप्रति व्यक्तिगत रूपमा उत्तरदायी हुन्छन्। 5. पदावधि समाप्तिका आधार। प्रधानमन्त्रीको पद निम्न अवस्थामा रिक्त हुन्छ: राजीनामा दिएमा, अविश्वासको प्रस्ताव पारित भएमा वा विश्वासको मत प्राप्त गर्न नसकेमा, संसद सदस्य नरहेमा, मृत्यु भएमा। नोट: 2072 सालको संविधान लागू हुनुअघि संसदीय प्रणाली र 2063 को अन्तरिम संविधान भन्दा यो प्रक्रिया परिमार्जित तथा अझ स्पष्ट छ। पञ्चायतकालीन निरङ्कुश व्यवस्थामा वा 2047 सालको संविधान भन्दा वर्तमान प्रणाली पूर्ण रूपले संसदीय र गणतन्त्रात्मक छ। प्रश्न नम्बर 18, अफ्रिका महादेशलाई किन लामो समयसम्म अँध्यारो महादेश भनियो? व्याख्या गर्नुहोस्। उत्तर, अफ्रिका महादेशलाई सन् 19औं शताब्दीको उत्तरार्ध र 20औं शताब्दीको प्रारम्भसम्म अँध्यारो महादेश, डार्क कन्टिनेन्ट भनिन्थ्यो। यसका मुख्य कारणहरू निम्न छन्। 1. युरोपेली अन्वेषकहरूको अज्ञानता र पूर्वाग्रह। हेनरी मार्टन, स्ट्यानली जस्ता युरोपेली अन्वेषकहरूले अफ्रिकाको आन्तरिक भाग, जङ्गल, मरुभूमि, नदी प्रणालीको बारेमा थोरै मात्र जानकारी पाएका थिए। उनीहरूले स्थानीय संस्कृति, सभ्यता, साम्राज्य जस्तै घाना, माली, सोङ्गाई, जुलुलाई नबुझी त्यसका बर्बर र असभ्य भनेर चित्रण गरे। 2. अनौपचारिक मानसिकता र प्रचार। बेलायत, फ्रान्स, पोर्चुगल, बेल्जियम जस्ता औपनिवेशिक शक्तिहरूले अफ्रिकालाई लुट्न, दास व्यापार चलाउन र उपनिवेश बनाउनको लागि अँध्यारो भन्ने तर्क गरे। उनीहरूले अफ्रिकालाई सभ्य बनाउनु पर्छ भन्ने बहाना बनाए। 3. भौगोलिक र प्राविधिक बाधा। अफ्रिकाको सहारा मरुभूमि, घना वर्षायान, कङ्गो बेसिन र उष्णकटिबन्धीय रोग मलेरिया युरोपेली यात्रुको लागि मृत्युको कारण बन्यो। यसले अफ्रिकाको आन्तरिक भागको जानकारी सङ्कलनमा कठिनाई बढायो। 4. लिखित इतिहासको अभावको भ्रम। धेरै अफ्रिकी समाजहरूले मौखिक परम्परा, कलाकृति र वास्तुकला मार्फत इतिहास जीवन्त राखेका थिए। युरोपेलीहरूले मौखिक परम्परालाई इतिहास नमान्दा अफ्रिकालाई इतिहासविहीन ठाने। तर वास्तविकता, अफ्रिका कहिल्यै अँध्यारो थिएन, जसका आफ्नै उन्नत सभ्यताहरू, समृद्ध संस्कृति, गणित, धातु विज्ञान, व्यापार सञ्चालन र कलाको परम्पराहरू थिए। यी उपनिवेशवादको प्रचार र युरो केन्द्रित धारणाको उपज थियो। आज अफ्रिकालाई उदाउँदो महादेशको रूपमा चिनिन्छ। प्रश्न नम्बर 19, सामाजिक सञ्जालमा गर्न नहुने कुराको जानकारी गराउँदै एक दैनिक पत्रिकाको सम्पादकीय तयार पार्नुहोस्। सम्पादकीय। शीर्षक: सामाजिक सञ्जाल स्वतन्त्रता हो, मनपरी होइन। आजको डिजिटल युगमा सामाजिक सञ्जाल Facebook, Twitter, TikTok, YouTube, Instagram मानिसको दैनिकीको अभिन्न अङ्ग बनिसकेको छ, जसले सूचना आदानप्रदान, विचार अभिव्यक्ति, व्यापारिक प्रवर्धन र सामाजिक एकताका निम्ति महत्त्वपूर्ण भूमिका खेलेको छ। तर अभिव्यक्ति स्वतन्त्रताको नाममा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गर्ने केही क्रियाकलापले व्यक्ति, समाज र राष्ट्रलाई नै गम्भीर क्षति पुर्याएको छन्। तर सम्पादकीयमा सामाजिक सञ्जालमा गर्न नहुने कुराहरू स्पष्ट पार्न चाहन्छौँ। 1. अर्काको पहिचान चोरी र आइडेन्टिटीको थेफ्ट। कसैको नाम, तस्बिर, ठेगाना, मोबाइल नम्बर प्रयोग गरी फर्जी खाता बनाउने र दुरुपयोग गर्ने कार्य कानुनतः दण्डनीय छ। 2. अश्लील वा अमर्यादित सामग्री पोस्ट गर्ने। यौनजन्य र अश्लीलता, हिंसात्मक दृश्य वा विकृत मानसिकता झल्किने सामग्री प्रकाशन गर्नु गैर कानुनी र सामाजिक अपराध हो। 3. सङ्घीय, सांस्कृतिक, धार्मिक र क्षेत्रीय द्वन्द्व उत्तेजित गर्ने। कुनै समुदायलाई घृणा गर्ने र आपसमा झगडा गराउने उद्देश्यले स्ट्याटस, टिप्पणी र भिडियो पोस्ट गर्नु हिंसाको बिउ रोप्नु सरह हो। 4. नक्कली समाचार, फेक न्युज र अफवाह फैलाउने। सरकारी, सामाजिक, स्वास्थ्य र मौसम घटनाको झुटा प्रचार फैलाएर आतङ्क, डर र अशान्ति सिर्जना गर्ने कार्यमा प्रतिबन्ध छ। 5. अर्काको गोपनीयता भङ्ग गर्ने। व्यक्तिको निजी जानकारी, व्यक्तिगत तस्बिर, कानुनी कुराकानी, मेसेज सहमति बिना सार्वजनिक गर्नु नैतिक र कानुनी हिसाबले गलत हो। 6. हेकिङ, भाइरस, मालवेयर फैलाउने। अर्काको खाता ह्याक गर्ने, लिङ्क क्लिक गराएर व्यक्तिगत डाटा चोर्ने, मोबाइल मार्फत जासुसी गर्ने कार्यमा साइबर अपराध अन्तर्गत पर्दछन्। हाम्रो सुझाव: सामाजिक सञ्जाल प्रयोग गर्दा सधैँ डिजिटल सुरक्षा, नैतिकता, व्यावहारिक मर्यादा र देशको कानुन सम्झनुहोस्। स्वतन्त्रताको अर्थ आफू खुसी जे पनि गर्न पाउनु होइन, बरु अर्काको अधिकारमा आँच नआउने गरी आफ्नो अधिकारको प्रयोग गर्नु हो। साइबर बदमासी र अनलाइन दुरुपयोगको घटनाका तुरन्त प्रहरी साइबर ब्युरोमा उजुरी गर्नु। सचेत रहौं, सुरक्षित रहौं। सम्पादकीय समूह। प्रश्न नम्बर 20, पारिवारिक योजनाको परिचय दिँदै यसका कुनै तीनवटा महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, पारिवारिक योजनाको परिचय। पारिवारिक योजना भनेको दम्पतिको आफूले चाहेको सन्तानको संख्या, जन्मान्तर र सन्तान जन्माउने समय निर्धारण गर्ने प्रयोग गर्ने सचेत प्रणाली हो। यसका लागि गर्भनिरोधक साधन जस्तै कन्डम, औषधि, गर्भनिरोधी उपकरण, बाँझीकरण, शिक्षा र स्वास्थ्य सेवाको प्रयोग गरिन्छ। संयुक्त राष्ट्र र विश्व स्वास्थ्य संगठनका अनुसार यो आधारभूत मानव अधिकार हो। तीनवटा महत्त्व। आमा र बालबालिकाको स्वास्थ्य सुरक्षा। पारिवारिक योजनाले अत्याधिक र एकपछि अर्को छिटो गर्भधारण रोकेर आमाको शारीरिक र मानसिक स्वास्थ्यको रक्षा गर्छ। कम्तीमा 2 वर्षको अन्तरले सुत्केरी र शिशु मृत्युदर घटाउँछ। 2, गरिबी न्यूनीकरण र आर्थिक स्थायित्व। सीमित स्रोत र साधन भएको परिवारमा कम सन्तान हुँदा खाना, शिक्षा, स्वास्थ्य र आवासको गुणस्तर बढ्छ। यसले दीर्घकालमा समाजको आर्थिक उन्नतिमा सहयोग पुर्याउँछ। 3, जनसङ्ख्या व्यवस्थापन र वातावरण संरक्षण। अनियन्त्रित जनसङ्ख्या वृद्धिले प्राकृतिक स्रोत अत्याधिक प्रयोग र बसोबासको अभाव, प्रदूषण र रोजगारीको समस्या निम्त्याउँछ। पारिवारिक योजनाले दिगो जनसङ्ख्या दर कायम गरी पृथ्वीको सन्तुलन जोगाउन मद्दत गर्दछ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार,